हाई साथीहरू, आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ तपाई हाम्रो आफ्नै च्यानल नेट टच एनपीमा। आज तपाईहरुलाई एउटा यस्तो एपको बारेमा बताउन जाँदैछौँ, जस्तो कि तपाईको मोबाइललाई यदि कसै मान्छेले छुन्छ या कसैले तपाईको मोबाइलमा छेडाखानी गर्न खोज्छ, जस्तो कि लक खोल्न खोज्छ, यदि त्यो मान्छेले गलत पासवर्ड हाल्छ भने तपाईलाई त्यो एपले तपाईको इमेल आइडीमा त्यसको फोटो खिचेर अनि त्यो कुन ठाउँमा छ, तपाई जुन जस्तो कि तपाईको मोबाइल लगेर पनि जान्छ भने त्यसले लक खोल्न खोज्छ भने तपाईको मोबाइल कुन ठाउँमा छ अनि त्यसको फोटोसहित खिचेर तपाईको इमेल आइडीमा पठाइदिनेछ। आज त्यही एपको बारेमा कुरा गर्न जाँदैछु, आउनुहोस् हेरौँ।
त साथीहरू, त्यो एपको लिङ्क डिस्क्रिप्सनमा पनि मैले हालिदिनेछु। त्यसै गरी यदि तपाईँ प्ले स्टोरबाट इन्स्टल गर्न चाहनुहुन्छ भने प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरेर त्यसमा सर्च गर्नुहोला LOCKWATCH, LockWatch। LockWatch the tape catcher, thief catcher भन्ने आइहाल्छ तपाईँको सामने, जस्तो कि तपाईँहरू हेर्दै हुनुहुन्छ। यो एपलाई मैले अलरेडी इन्स्टल गरेको छु, जस्तो कि तपाईँहरू हेर्दै हुनुहुन्छ। यहाँ मलाई ओपन बताइरहेछ, तपाईँ इन्स्टल गर्नुहोला। त्यसपछि यसले केही पर्मिसनहरू माग्नेछ, ओपन गरेपछि ओपन गर्नुहोला पहिला। अनि यहाँ केही पर्मिसनहरू माग्नेछ यसले, त्यो पर्मिसनहरू दिनुहोला। त्यसै गरी त्यसमा तपाईँ आफ्नो इमेल आइडी एड गरिदिनु होला, जस्तो कि मैले इमेल आइडी एड गरेको छु bhojsahu69@gmail गरेर। तपाईँहरू हेर्दै हुनुहुन्छ जस्तो कि यसले पर्मिसन मागिरहेछ अनि यसलाई चाहिँ ओके गर्नुहोला। त्यसपछि यहाँ सेटिङमा गएर यसलाई चाहिँ एक्टिभ this डिभाइसमा क्लिक गरिदिनु होला, यसलाई पर्मिसन दिइदिनु होला। यस्तै गरी तपाईँहरूलाई एक दुईवटा अरू पर्मिसन पनि माग्न सक्छ, अवश्य पनि दिइदिनु होला, किनकि यो एकदम मोबाइलको सेक्युरिटी गर्ने टाइपको एप हो। यदि तपाईँ यो एपको प्रो एप प्रिमियम भर्जन खरिद्न चाहनुहुन्छ भने त्यो पनि खरिद्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ प्रिमियम भर्जनमा के के सुविधाहरू छन्, जस्तो कि 20 सेकेन्डको रेकर्ड यसले तपाईँको मोबाइलमा कुनै पनि गडबड भयो भने पठाउन सक्छ। त्यसै गरी तपाईँको मोबाइलमा कुनै नेटवर्क नभए पनि यसले आफैले वाइफाई सर्च गरेर वाइफाई कनेक्ट गरेर तपाईँको उसमा अलर्टहरू दिन सक्छ। राम्रो त तपाईँको यो पनि एकदम राम्रो हो, जो फ्रीको छ जर्नल, जो यो एप फ्रीको एप छ, यो पनि राम्रो हो। यदि तपाईँ यो प्रिमियम भर्जन खरिद्न चाहनुहुन्छ भने यसमा तपाईँलाई योभन्दा राम्रो सुविधाहरू दिन्छ। साथीहरू, म तपाईँहरूलाई वानली इन्फर्मेसन मात्रै दिइरहेको छु प्रिमियम भर्जनको बारेमा। तपाईँहरू चाहनुहुन्छ भने खरिद्नु होला, नत्र नखरिद्नु होला, किनकि मैले पनि खरिदेको छैन, मैले पनि फ्रीको जनरल भर्जन चलाइरहेको छु। अब आउनुहोस् यो एपले कसरी काम गर्छ म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई लाइभ प्रुफ देखाउँछु म यो एपले कसरी काम गर्छ। ब्याक लक, म मेरो मोबाइल लक गर्छु। जस्तो कि तपाईँहरू हेर्दै हुनुहुन्छ मैले मेरो मोबाइल लक गरिसकेको छु। अब म तपाईँहरूलाई देखाउँछु हाम्रो कुनै अरू नजानेको मान्छेले यदि हाम्रो मोबाइल छेडाखानी गर्छ भने त्यसको फोटो अनि त्यसको लोकेसन यो एपले कसरी क्याच गर्छ, कसरी पठाउँछ। जस्तो कि मैले यहाँ रङ प्याटर्न गर्छु, गलत पासवर्ड हाल्छु, गलत प्याटर्न गर्छु। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ मेरो फोन अलरेडी ब्लक भइसकेको छ, मैले रङ प्याटर्न हालेर। अब यो एपले मेरो फोटो खिचेर अनि मेरो लोकेसन चाहिँ मलाई पठाइसक्यो होला। त साथीहरू, अब म तपाईँहरूलाई मेरो मोबाइल अनलक गरेर अनि त्यो मैले रङ पासवर्ड हाल्दाखेरिको मेरो फोटो खिचेको अनि मेरो लोकेसन देखाएको तपाईँलाई देखाउँछु। जस्तो कि मैले यहाँ चाहिँ 10 second, 9 second, 8 second, 6 7, 5 second, 1 second, एकछिन है, म सही प्याटर्न हालेर अब अनलक गर्छु मेरो मोबाइललाई। जस्तो कि मेरो सही प्याटर्न यो हो। अब मैले यहाँ सबैभन्दा पहिला त इमेल आइडी खोल्छु। तपाईँ पनि यसरी इमेल आइडी खोल्नुहोला, यदि कुनै अलर्ट आउँछ भने तपाईँको मोबाइल यताउता रहन्छ भने। त्यसपछि चाहिँ यहाँ चाहिँ इमेलमा जानुहोला। जस्तो कि नोटिफिकेसनमा तपाईँलाई अपडेट्समा आइहाल्नेछ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो फोटो पनि आइहाल्यो, जस्तो कि हेर्न सक्नुहुन्छ। मैले त्यति बेला के गर्दै थिएँ अनि मैले रङ प्याटर्न हालेको थिएँ। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँ मेरो लोकेसन पनि हेर्न सक्नुहुन्छ। जस्तो कि एक second, location visit more website, sorry, तपाईँको लोकेसन हेर्नलाई माथि क्लिक गर्नुपर्छ। सरी, मैले तल क्लिक गरेको थिएँ, सो देखिएन। अब म तपाईँहरूलाई हेरौँ एकछिन भ्यू म्याप। जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मेरो मोबाइल कुन ठाउँमा छ, मेरो कुन मोबाइलहरू, Xiaomi Redmi 4 अनि कनेक्टिङ डिभाइस, मेरो मोबाइलमा कति चार्ज छ त्यो पनि देखाइरहेछ यहाँ। त्यसै गरी म कुन ठाउँमा छु त्यो पनि देखाइरहेछ, जस्तो कि हेर्न सक्नुहुन्छ तपाईँ। श्री गणेश मन्दिरको नजिक नजिकतिर छु म, जुन ठाउँमा छु त्यो पनि देखाइरहेछ। यदि तपाईँको मोबाइल चोरी भयो भने तपाईँले आफ्नो जिमेल आइडी कुनै पनि मोबाइलमा या कुनै पनि कम्प्युटरमा लगइन गरेर यसरी तपाईँको यो चेक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यहाँ रिङ पनि बजाउन सक्नुहुन्छ, जस्तो कि यहाँ प्ले साउन्ड सिस्टम छ,
क्लिक गरेर त्यसलाई आवाज पनि गर्न सक्नुहुन्छ। जस्तो
त साथीहरू तपाईहरु यो एपको यसरी नै युज गरेर आफ्नो मोबाइललाई सेफ राख्न सक्नुहुन्छ। यस्तो त नगर्नु होला कि मोबाइल कहीँ पनि छोडेर मेरो एपले मेरो मोबाइललाई सेक्योर गरिहाल्छ भनेर यसरी नजानु होला। तर यदि बाइचान्स तपाईँको मोबाइललाई कसैले यसरी छेडाखानी गर्छ भने अवश्य पनि यो एपले तपाईँलाई हेल्प गर्नेछ।
यदि तपाईँलाई लाग्छ भने यो भिडियोले कसै तपाईँको साथीहरूलाई हेल्प पुग्न सक्छ भने उसलाई जरुर सेयर गरिदिनु होला। फेसबुक, वाट्सएप तपाईँ जहाँ पनि सेयर गर्नुहुन्छ अवश्य पनि यो भिडियोको लिङ्क जरुर सेयर गरिदिनु होला। साथीहरू अवश्य पनि यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्नु होला, यदि मन परेन भने डिसलाइक गर्नु होला। यदि तपाईँलाई यो भिडियोको बारेमा कुनै पनि कन्फ्युजन छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई अवश्य दिनेछु। त्यसै गरी यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि दबाउनुहोला। मसँग जोडिरहनु र भिडियो हेरिदिनु लागि तपाईँलाई धेरै धेरै धन्यवाद।